एसुरेन्स कसले दिइरहेछ भन्ने कुरा आयो क्या। कुनै एउटा ब्रान्ड, दुईवटा ब्रान्ड, तिनवटा ब्रान्ड नेपालमा आएर एकदम चलेको आधारमा हामी त्यसको पछाडि चाहिँ गएर गयौँ भने अब हामीलाई चाहिँ ल तपाईँहरू चाहिँ लगानी गरिदिनुहोस्, एलसी खोलिदिनुहोस्, यो गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि हामीसँग त ट्रस्टेड कस्टमरहरू सबै हुँदाखेरि ल ठिकै छ यतिकोलाई गरौँ न भन्ने खालको अवस्था एउटा आउला। एउटा चाहिँ ल ठिक छ अब चाहिँ हामी लिमिट पनि बनाइदिउँ, फाइनेन्सिङ पनि गरिदिउँ, इम्पोर्टलाई चाहिँ एलसीहरू पनि खोलिदिउँ, तर एडिसनल कोल्याट्रल हामीलाई दिनुपर्छ भनेर हामीले भन्यौँ भने भोलि चाहिँ त्यो कोल्याट्रल राखेर हामी काम पनि गरौँला, उहाँले ल्याउनु पनि होला, तर त्यो एक्सपिरियन्स नहुँदाखेरि, त्यसको इन्फ्रास्ट्रक्चर नजान्दाखेरि, त्यसको चाहिँ इन्जिनियरिङको पाटो नजान्दाखेरि भोलि ब्याट्री नै चेन्ज गर्न सक्ने कि नसक्ने, त्यो म्यान पावरै छ कि छैन हाम्रो कन्ट्रीमा भन्ने कुराहरूको एसुरेन्स नहुँदाखेरि, इन्फ्रास्ट्रक्चरको लाइनमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने चाहिँ व्यवसायीहरूले ल्याउनु भएको हो कि होइन कि म त्यताबाट लिएर आउँछु, दुई चार अब अलिकति केही चाहिँ उसमा बेच्छु ओर्छु, अलिकति कमाउँछु, त्यस पछाडि 4 वर्ष 5 वर्ष पछाडि त्यो ब्रान्ड नै त्यहाँ बन्द भयो भनेदेखि यहाँ आएका ब्रान्डहरूको हिसाब किताब चाहिँ के हुने हो, त्यो खालको अवस्था आउँछ कि भन्ने एउटा डरको कुरा मात्रै हो। हामी कुनै यो हामीले नै इम्पोर्ट गर्ने फेसिलिटी दिएर सायद नेपालमा यति इभी आएको होला, यो पनि हजुरहरूलाई चाहिँ बुझाइदिनुपर्छ। ब्याङ्कहरूको ठुलो सपोर्ट छ आजको, हामी त्यो सपोर्ट गर्छौँ। हाम्रो खालि डर के मात्रै हो भन्दाखेरि चाहिँ भइराखेको व्यवसायलाई छोडेर अर्को व्यवसायतिर लाग्दाखेरि त्यो व्यवसाय पनि डुब्ने अनि भएको व्यवसाय पनि डुब्छ कि, यस्तो चाहिँ गर्दाखेरि चाहिँ अलिक सिन्सियर हुनुपर्छ व्यावसायिक साथीहरूले पनि, र एज अ ब्याङ्कले पनि सपोर्ट गर्ने भनेर एकदम चाहिँ ल उहाँले चाहिँ अब लिएर आउनु हुने भयो, यो ब्रान्ड हो ल गरिहालौँ भनेर ब्याङ्कहरूले पनि गर्नु हुँदैन भन्ने हो। हामी चाहिँ त्यो रोक्ने पक्षमा अथवा रोक्नुपर्छ भन्ने यस्तो खालको कुराहरूमा चाहिँ ब्याङ्कर एसोसिएसन चाहिँ छैन र राम्रै गरिराखेको अवस्थाहरू पनि हो। कुनै कुनै ब्रान्डले एकदमै राम्रो गरेको अवस्थाहरू पनि छ। तपाईँहरूले चाहिँ नाम नै लिइसक्नुभयो, त्यसमा मैले नगर्ने केही नगर्नु। त्यसलाई we are with you, don't worry. हामी ब्याङ्कर एसोसिएसन अथवा ब्याङ्कहरूले चाहिँ सपोर्ट गरेर जान्छ र हामी चाहिँ गर्छौँ। खालि ब्याङ्कले आफ्नो रिस्क हेर्छ, आफ्नो कम्फर्ट हेर्छ, एडिसनल्ली चाहिँ कसरी ब्याङ्कलाई सेभ गराउन सकिन्छ भनेर हेर्छ, त्यो चाहिँ त ब्याङ्करले हेर्छ। भोलि हामीले दिएको फेसिलिटीको कारणले गर्दाखेरि कुनै व्यवसायी चाहिँ अलिकति कालान्तरमा गएर डुब्नु नपरोस् भन्ने कुरा चाहिँ ब्याङ्कहरूले चाहिँ अलिकति एसेस गर्छन्, त्यो हिसाबले सपोर्ट गर्छन्, सपोर्ट चाहिँ हामी गर्छौँ। प्रोबेबली मैले यो चाहिँ आन्सर दिएँ होला। यो कम्पिटिसनले सस्तो गर्ने कुरा चाहिँ सही हो, नयाँ नयाँ ब्रान्डहरू आयो, नयाँ नयाँ कुरा आयो भने अलिक सस्तो होला भन्ने हो, तर त्यसको पनि मूल्य चुकाउनु पर्छ कि भोलि भन्ने कुरामा पनि हामी सिन्सियर हुन्छ एउटा। दोस्रो, कर्णालीको इन्भेस्टमेन्टको एडिसनलको कुरा गर्नुभयो। म एउटा कुरा हजुरहरूलाई के चाहिँ एसुरेन्स गराउँ भने कर्णालीमा चाहिँ विभिन्न उसमा चाहिँ इन्भेस्टमेन्टहरू गर्नुपर्छ, होटलहरूमा इन्भेस्टमेन्ट गरिदिनु भएदेखि हुन्थ्यो अथवा अरू इन्फ्रास्ट्रक्चरहरूमा पनि we are ready to invest, किनभने हामी कहाँ त प्रपोजल आउनु पऱ्यो, हामी कहाँमा राम्रो भायबल प्रोजेक्ट आउनु पऱ्यो, हामी कहाँमा चाहिँ यो खालको चाहिँ हामी इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ, यो खालको होटल बनाउँछौँ, यो खालको टुरिज्ममा लगानी गर्छौँ, यो आउँछौँ भनेर गर्दै गर्दाखेरि हामीले चाहिँ कर्णालीमा नगर्ने अथवा गण्डकीमा नगर्ने यस्तो कुरा चाहिँ हामीले गर्दैनौँ। सबैतिर हामीले गरिरहेको हुन्छौँ, हामी त्यो सपोर्ट गर्न तयार छौँ। तर अब त्यही हो, प्रोजेक्ट भायबल हुनु पऱ्यो। अब त्यसको पछाडिका सबै कुराहरू हामीले एसेसमेन्ट गरिसकेपछि हामी गर्न रेडी नै छौँ, गर्नु पनि पर्छ, किनभने सबै कन्ट्रीलाई ओभरअल सबैतिर हामी चाहिँ लगानी गर्ने नै बसेको हो ब्याङ्करहरू। अब शैलेशजीको कुरामा अलिकति मेरो कन्सर्न के हो भन्दाखेरि बुझ्दै नबुझिकन त हामी किन इन्भेस्टमेन्ट गर्थ्यौँ र, त्यति लाटो त ब्याङ्कहरू पनि हुँदैन, यति लामो समयदेखि चाहिँ आएर चाहिँ गरिरहेछौँ। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले इन्भेस्टमेन्ट गर्दाखेरि हामीले ब्याट्रीको साइकलको बारेमा, म त्यही भएर म यति नलेज राखेर हजुरहरूलाई भनिरहेको छु नि त सबै कुराहरू होइन। ब्याट्रीको साइकलको, ब्याट्रीको चाहिँ जुन साइकलको बारेमा पनि हामीलाई थाहा छ, कति चल्छ भन्ने कुराहरू पनि थाहा होला। हामीलाई चाहिँ इम्पोर्ट गर्नेहरूले अथवा डिस्ट्रिब्युसनमा हुनुहुने सबैले हामीलाई चाहिँ यस्तो यस्तो हो भनेर सबै सिकाउनु भएकै छ नि, सबैले इन्फर्मेसन दिनुभएकै छ, त्यो सबै कुरा छ। ह्याभिङ सेड this also चाहिँ त्यो सबै कुरा हुँदै गर्दाखेरि पनि भोलिको टाइममा चाहिँ जुन इभीमा आएको जुन आउन सक्ने रिस्कहरू चाहिँ यस्तो यस्तो रिस्कहरू हुनसक्छ, त्यसलाई मिटिगेसन गर्ने हिसाबले मात्रै अगाडि बढ्नुपर्छ। र त्यसमा चाहिँ राज्यको पनि र अझ हामी के भन्छौँ भने फिस्कल पोलिसी इस्यु गर्ने र मोनेटरी पोलिसी इस्यु गर्ने दुइटै निकायको त्यति नै ठुलो चाहिँ कन्सर्न चाहिँ त्यसमा हुनुपर्छ र पोलिसीगतमा त्यही रूपमा चाहिँ लिएर आउनुपर्छ भोलि, किनभने अल्टिमेटली त फस्ने को हो भन्दा जनता त हो नि। सो उहाँहरूलाई फस्ने हिसाबले चाहिँ कुनै पनि कुराहरू चाहिँ हामीले यो सबैलाई रिप्लेस गर्ने सबै कुराहरू ल्याउने गर्दै गर्दाखेरि पनि पोलिसीगत रूपमा चाहिँ त्यो कुराहरू आउनुपर्छ र त्यसलाई चाहिँ स्लोली मिटिगेट गर्ने कुराहरू पनि गर्दै जानुपर्छ भन्ने मात्रै मेरो कन्सर्न हो। त्यो मात्रै हो ब्याङ्कर्सहरूको, हाम्रो ब्याङ्कर एसोसिएसनको। अदरवाइज हामी चाहिँ अघि पनि मैले भनिसकेँ चाहिँ इभीको चाहिँ जति पनि एक्टिभिटिजहरू, जति पनि कुराहरू भइरहेछ, त्यो सबै कुराहरूमा अनुसन्धानको चाहिँ साथ सहयोग रहन्छ। Thank you.
धन्यवाद भगेलजीलाई, धेरै धन्यवाद। प्रोफेसर डाक्टर भीम प्रसाद श्रेष्ठजीलाई सर्टकटमा आफूलाई आएको क्वेसनलाई एड्रेस गरिदिनु अनुरोध छु।
Thank you, thank you प्रतीकजी। म एकदम छोटकरीमा यहाँको प्रश्नको सम्बोधन गर्न खोजेँ। सबभन्दा पहिला त अघि उहाँले भन्नुभयो जस्तै यो चुनौती हामीसँग यो नयाँ इभीको आउँदाखेरि एकदमै सँगसँगै जोडिएर आएको छ। स्पेसिफिकली यो जुन किसिमको यो वर्कसपमा काम गर्ने यो टेक्निसियनहरूको कुराहरू छ, अब हामीले त अलिक पढेका, ब्याचलर युनिभर्सिटीमा पढेका, मास्टर्स पिएचडी गरेकाहरूले त एउटा जब सक्यो भने अर्को जबमा हामी स्विच अन स्वाप गर्न सक्छौँ, त्यो गर्न सकिन्छ। तर यिनीहरूलाई चाहिँ हामी यस्तो किसिमले चाहिँ बजारमा फालिरहेका छौँ। आज यो आइसी इन्जिनमा काम गर्ने मान्छेलाई भोलि इलेक्ट्रिक भेहिकलको इन्जिन आउने बित्तिकै ऊ चाहिँ एकदम ठिङ्ग उयोर हेर्नुपर्ने बाहेक उसलाई कुनै किसिमको विकल्प छैन। उसले परिवार कसरी पालोस्, उसको आफ्नो भविष्य कसरी होस् भने त्यो नितान्त अर्कै चुनौतीको विषय त्यहाँ छ, होइन? त्यसलाई हामी सम्बोधन गर्नलाई हामीले एउटा इन्टिग्रेटेड रूपमा एप्रोचमा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमा अलिकति हामीले इनिसिएटिभ पनि गरेका छौँ। जस्तै कि हामीले पहिला के गरेका थियौँ लास्ट इयर भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले चाहिँ चार्जिङ स्टेसन बनाउने, त्रिभुवन युनिभर्सिटीले चाहिँ यो कन्भर्सनको काम गर्ने र काठमाडौँ युनिभर्सिटीले चाहिँ क्यापासिटी डेभलपमेन्टमा काम गर्ने कि भनेर हामीले एउटा किसिमको सहमति हामीले तयार गरेका थियौँ। र त्यो कसरी गर्यौँ भने युइएमआई भनेर अर्बन इलेक्ट्रिक मोबिलिटी इनिसिएटिभ भनेर हामी अलिकति काम गरेका छौँ, जस अन्तर्गत अहिले हामीले साझामा चाहिँ यो ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्न खोजेका छौँ। र गर्नु खोजेको के हो भने अलिकति यहाँ नेपालको विषमता, जसरी यो भौगोलिक विषमता छ नि, यहाँको बजार, अब यो हुन त यहाँ म नाडाको कोर्टमा बसेर बोलिरहेको छु, अलिकति यसलाई अर्को अर्थ नलागोस्, होइन। अब यहाँहरूले त गाडी इम्पोर्ट गर्नुहुन्छ, बजारको व्यवस्थापन त्योभन्दा पनि मेन आफ्नो एउटा होइन बजारलाई मुनाफाको हिसाबले पनि हेर्नुहुन्छ। तर म अब ब्याचलर, हामी प्रत्येक हामी एउटै टाइममा हामी इन्डियामा पढ्यौँ त्यो बेला, होइन। इन्डियामा त्यत्रो ठुलो अटोमोबाइलको बजार छ, अझै पनि त्यहाँ हेर्नुभयो भने प्रायः जसो गाडी त्यही एम्बेसडर टाइपको त्यो ठ्याक्क बसेको गाडी एउटै खालको गाडी छ। त्यो वर्कसपको टेक्निसियनलाई यति सजिलो छ कि गाडी लाने बित्तिकै यो समस्या भयो भने उसले भनिदिन सक्छ, होइन। यहाँ यति सानो बजार छ, त्यो पनि यति विषम खालका गाडीहरू यहाँ आउँछन्, यति नयाँ नयाँ किसिमका गाडीहरू आउँछन्। अहिले भनौँ न एउटा प्रतिस्पर्धाकै लागि होस् या एउटा डिजाइन फेसनको लागि होस्, त्यो डिजाइन नेपालको यो टेरेनको लागि बनेको हो होइन कसैले अनुसन्धान गरेको छैन कि। अनि यहाँ गाडी आइदिन्छ, भोलि कुनै किसिमको एउटा सानो समस्या हुन्छ, फेरि इलेक्ट्रिक प्रब्लममा एकदम हेर्दै, अब नाम नलिउँ मोडलहरूको होइन, धेरै हामीलाई थाहा छ होइन, हेर्दै छुनै डराउने त्यो टेक्निसियनहरू। त्यसकारण ती टेक्निसियनको आत्मविश्वास बढाउनुको लागि हामी के गर्नु पर्यो त भन्दाखेरि हामी नेपाललाई मात्रै होइन, यो समस्या फेरि यहाँ मात्रै होइन, यी सानो सानो देशहरू जस्तै नेपाल जस्तै म्यानमारमा पनि यही समस्या छ, क्याम्बोडियामा यही समस्या छ, हामीले ब्याङ्कक थाइल्यान्डमा पनि यही समस्या छ। हामीले अलिकति यिनीहरूलाई एक ठाउँमा राखेर अब अलिकति भनौँ न, अघि प्रतीकजीले नाम लिनुभएको छ एमआइटीका एक्सपर्टहरू, जर्मनका एक्सपर्टहरू राखेर हामीले एटलिस्ट वर्कसपमै काम गरिरहेका टेक्निसियनहरूलाई चाहिँ इलेक्ट्रिक भेहिकलमा पनि काम गर्ने, उनीहरूलाई नडराउनु, उनीहरूको एउटा चाहिँ लघुताभास जुन किसिमको अब हामी विस्थापित हुन्छौँ कि, हामी केही गर्न सक्दैनौँ, हामी बालबच्चाको भविष्य के हुन्छ भन्ने किसिमको नयाँ जमात तयार गर्नुभन्दा पनि त्यही जमातलाई हामीले चाहिँ अनलाइन मार्फत चाहिँ सबैलाई एक स्वरूप एकै खालका तालिम दिने हामीले जमर्को गरिरहेछौँ। हामी यो नायक उपाध्यक्षजीलाई पनि हामी यो निवेदन गर्न चाहन्छौँ कि यो दुईटै विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी मिलेर यस्तो किसिमको नयाँ प्रविधिलाई चाहिँ पहिला त हामीले सिक्नु पर्यो र सिकेका कुरालाई चाहिँ कति मात्रामा हामीलाई चाहिन्छ, कस्ता कस्ता भेहिकलहरू नेपालमा आइरहेछन्, त्यसलाई चाहिँ हामीले चाहिँ मर्मत गर्नको लागि हामीले हाम्रै जनशक्तिलाई चाहिँ अझ बढी सक्षम र सबलीकरण गर्ने काममा हामी अगाडि बढेका छौँ। यसमा चाहिँ हामी सबै नाडाको पनि साथ र सहयोग र यहाँले कस्ता कस्ता गाडीहरू हामीले नेपालमा भित्राइहाल्नु भएको छ, त्यसका टेक्निकल स्पेसिफिकेसन के कस्ता छन्, त्यो कुरा हामीलाई चाहिँ एउटा विश्वविद्यालय भएको हिसाबमा एउटा ओपनली हामीसँग डायलग र कम्युनिकेसन भएको खण्डमा हामीले त्यही किसिमका त्यही खाल त्यही यो जस्तोसुकै गाडी यहाँले ल्याए पनि 2-4 वर्षपछि त्यो बिग्रिन्छ बिग्रिन्छ, त्यो मर्मत गर्नुपर्ने अवस्था आउँछ आउँछ। त्यसलाई चाहिँ हामीले मर्मत गर्न सक्षम जनशक्ति तयार गर्नलाई यो किसिमको संवाद र डायलगले चाहिँ साँच्चै साथ र सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ। यो प्रश्नको लागि निकै निकै धन्यवाद। हामीले यो गरिदिएको इनिसिएटिभलाई यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद भीमजी। अब आफूलाई सोधिएका प्रश्नहरूको उत्तर दिनको लागि उपाध्यक्ष अधिकारीज्यूलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद। साँच्चै हाम्रो साथीहरूले भने जस्तै साँच्चै इन्टरेक्टिभ भयो र यसले चाहिँ नयाँ एभेन्यू पनि खोलेको छ हामीलाई। इभन चाहिँ मैले थिङ्क गर्ने चाहिँ तरिकालाई पनि अलिकता चेन्ज ल्यायो भन्ने लाग्छ। के थियो त हिजो भन्दा हिजो अल्टरनेटिभको कुरा हिसाबले मात्रै गरिरहेको थियौँ। इभन चाहिँ मैले इक्जाम्पल दिन्छु, उपाध्यक्षका दुईवटा गाडी छन् अहिले, एउटा इभी हो, अर्को चाहिँ त्यो इभी पनि अल्टरनेटिभ हिसाबले किनिएको थियो, दिएको थियो होइन। त्यो हिसाबले चाहिँ यो कुरालाई चाहिँ मैले क्लियरली भन्न चाहेँ यहाँ।
भनेको हाम्रो पोलिसी मेकरले पनि त्यही गरिरहेछ नि त, होइन? त्यो हिसाबको कुरा गरेको। दोस्रो चाहिँ के हो भन्दा जुन हिसाबले चाहिँ हामी सहर केन्द्रित अथवा चाहिँ हाम्रो लङ टर्म नसोचिकन बनाइरहेछौँ कि होइन, हामीसित चाहिँ एक्सन प्लान छ, स्ट्राटेजी छ, हामी बनाइरहेछौँ। तर क्वेसन के हो भने त्यो चाहिँ एउटा चाहिँ कति टाइमसम्म लङ टर्म भनेर, लङ टर्म भनेको के हुने रहेछ भन्दा लङ टर्म थिङ्किङ हो, तर काम चाहिँ डे टु डे सर्ट टर्ममै गर्नुपर्ने रहेछ क्या पोलिसीमा पनि। किन इभेन्चुअली नयाँ एभिडेन्स आउँछ, नयाँ एभिडेन्स अनुसार त्यसलाई चाहिँ हामीले चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ चाहियो। पोलिसीमा चाहिँ रेजिलियन्स चाहिँ कसरी चाहिँ क्रिएट गर्ने भन्ने कुरो चाहिँ मेजर रहेछ। त्यसो भएको हुनाले के होइन भन्दा लङ टर्म चाहिँ लङ टर्म भिजनै छैन, लङ टर्म सोचाइ नै छैन, कसरी होइन। यो यस्तो रातारात चाहिँ चेन्ज हुने ठाउँमा लङ टर्म भनेको के हो त भन्दा लङ टर्ममा हामीले यसरी थिङ्क गर्छौँ, तर चाहिँ त्यसको चाहिँ साइड इफेक्ट कम हुने गरी जान्छौँ भनेको हो लङ टर्म भनेको। त्यो लङ टर्मको डेफिनेसन पनि हामीले we need to change होइन, यो छँदै छैन रातारात चेन्ज गर्छ के गर्छ होइन, हामी चेन्ज गर्नै पर्ने हुन्छ कतिपय, जसले गर्दा के हुन्छ भन्दाखेरिमा कहीँ न कहीँ चाहिँ के हुन्छ भने हामी चाहिँ एडप्ट गर्नै पर्छ नयाँ टेक्नोलोजीलाई, नयाँ इनोभेसनलाई, त्यो हिसाबले थिङ्क गर्ने हो भन्ने लाग्छ। लङ टर्म भन्ने हिसाबले के हो भन्दा बेनिफिट चाहिँ कसैलाई चाहिँ एउटा ग्रुपलाई मात्रै नहोस्, एउटा चाहिँ होइन सोसाइटीलाई मात्रै नहोस्, कसरी कन्ट्रीको बेनिफिट हुन्छ भन्ने हिसाबले थिङ्क गर्नु नै लङ टर्म हो, न कि पोलिसी आज लेखेपछि 30 वर्षलाई 20 वर्षलाई भयो भन्ने होइन। त्यो हिसाबले चाहिँ अलिकति थिङ्क गर्नुपर्छ भन्ने लाग्छ मलाई एउटा। सेकेन्ड चाहिँ के भन्दा अब चाहिँ जहाँसम्म लाग्छ अघि कुरा गर्नुभएको थियो सहकारी जस्तो अथवा हामी चाहिँ एउटा सेन्टरलाई लिएर चाहिँ पोलिसी बनाइन्छ कि अहिले फेडरल सिस्टम भएको हुनाले त्यो अलिक कम छ होइन, कम छ त्यो सम्भावना। र त्यसलाई चाहिँ अहिले चाहिँ योजना आयोगले चाहिँ एउटा गुड एक्जाम्पल चाहिँ प्रस्तुत गर्न चाहन्छु। हामी चाहिँ समपूरकको अनुदान चाहिँ अहिले चाहिँ टोटल्ली चाहिँ चेन्ज गरेका छौँ। हजुरहरूले चाहिँ यो वेबसाइटमै गएर हेर्न सक्नुहुन्छ। जुन चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले ऱ्याङ्किङ गरेर डेभलपमेन्ट चाहिँ बेस डेभलपमेन्टको लेभल अनुसार चाहिँ हामीले चाहिँ ग्रान्ट दिने बनाएको छौँ अहिले। त्यसो भएको हुनाले त्यो एउटा दाबी गर्ने ठाउँ चाहिँ हामीलाई रहिरहेछ। राइट टाइममा क्वेसन सोधिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। सेकेन्ड कुरा जहाँसम्म लाग्छ सहकारीको गुड एक्जाम्पल दिनुभयो, सहकारीको यतातिर चाहिँ एक्जाम्पल सहकारी पनि के हुन्छ सर्टेन टाइममा एउटा हुइम आयो सहकारी सबले खोल्ने भनेर। सहकारी चाहिँ खोलिसकेपछि के हो भन्दा सहकारी सहकारीको तरिकाले चलेन, इन्डिभिजुअल तरिकाले चल्यो। जहाँसम्म लाग्छ त्यसको नर्म्स चाहिँ ब्रेक भएपछि यो सहकारीको प्रब्लम आएको हुन्। कुनै पनि अहिले जो जो चाहिँ सहकारी चाहिँ जो जो चाहिँ भनौँ न अहिले प्रब्लम मार्केटमा आइरहेका, मिडियामा आइरहेका, के भइरहेका अथवा चाहिँ त्यो उहाँहरूले चाहिँ सहकारीको तरिकाले नचलेर मात्रै आएको, सहकारी इन्डिभिजुअल तरिकाले चल्यो, सहकारी नाम राखियो तर इन्डिभिजुअल भयो। त्यसो भएको हुनाले प्रब्लम आएको। मलाई लाग्छ नर्म्स चाहिँ त्यो हिसाबले चाहिँ मसित गुड एक्जाम्पल छ, हजुरले पनि भन्नुभयो कृषिका सहकारीहरू मजाले चलेको छ, यस्तो राम्रो छ। मैले चाहिँ लिएर आएर चाहिँ हामीले पोलिसी पनि बनाएको छौँ, त्यो गरेका छौँ। सहकारीको चाहिँ जब चाहिँ फाइनेन्सियल सहकारी कुरा आउँछ अनि इन्डिभिजुअल चाहिँ तरिकाले चाहिँ चल्न थाल्छ, त्यसपछि प्रब्लम आएको छ, सहकार्य हिसाबले आएन। अनि त्यो मात्रै होइन बाहिर बाहिर जो मेम्बर छैनन् तिनीहरू पनि बाहिर गएपछि त्यसरी आएका हुन्। त्यो हुनाले नर्म्समा चाहिँ नबसेपछि आएको कुरालाई चाहिँ मैले त्यसरी हेरेँ। यही पनि नर्म्समा बसिएन। अहिले पनि के हिसाब रहेछ, पहिला सहकारी खोलिएको छ, के गरेको छ, सहकारी खोलेँ यसो साथीभाइ यताउता गरेर जुन किसिमको हुन्थ्यो। अहिले पनि के हुन्छ अलिअलि भन्दा के छ, ए इभी गाडी किनिएछ नि ल बधाई छ होइन, जुन छ नि हो यो भुइँमा गइयो भने कहीँ न कहीँ फेरि के हुन्छ भन्दा त्यो अर्को तरिकाले जान्छ। जुन अहिले चाहिँ आयो इभी गाडी ल्याउने, इम्पोर्ट गर्नेदेखि त्यसपछि पर्चेज गर्नेदेखि लिएर यो चाहिँ क्वालिटीमा केहीमा हामीले चाहिँ नर्म्सभन्दा हाम्रो पोलिसी भनौँ न त्योभन्दा अलिकति डेभिएट भयौँ भने त्यसले क्रिएट गर्छ नै। त्यही हो सिनर्जी र ट्रेड अफ भन्न खोजेको पनि हामीले। त्यो हुनाले यसमा केयरफुल्ली जानुपर्छ, केयरफुल चाहिँ नेस चाहिन्छ नै डेफिनेटली। अघिको कुरा आयो के भन्दा केयरफुलनेस ब्याट्रीको कुरामै होला, लाइफ टाइमको हिसाबले होला, त्यति मात्र होइन। अब लिएर आउँ, लिएर आइसकेपछि यहाँ बिग्रियो भने बनाउने चाहिँ मान्छे छैनन् भन्ने पनि त अर्को समस्या हो नि। अघि चाहिँ ह्युमन रिसोर्सको कुरा गर्नु भनेपछि हामीले चाहिँ होलिस्टिक एप्रोचबाट सोच्नु पऱ्यो। यो होलिस्टिक एप्रोचबाट सोच्ने भने चाहिँ युएनपिसीले पनि सोच्ने हो, अरू कसलाई भनेको तिमीले भन्ने कुरा होला। डेफिनेटली युएनपिसीले त्यसरी सोचिरहेछ, त्यसरी गर्ने हो। र यसमा चाहिँ म युनिभर्सिटीकै भएको हुनाले युनिभर्सिटीसित रिसर्च गर्ने, त्यसलाई इनोभेसनको कुरामा कसरी जाने भन्ने कुरा चाहिँ हामी केयु र चाहिँ होइन टियु उहाँहरूको बिच चाहिँ हाम्रो धेरै भेटघाट भएर हिँड्छ। म हुँदा नै चाहिँ केयुसित कोलाबोरेसन गरेर रिसर्च गरिसकेका थिएँ। त्यो भएको हुनाले हामी त्यतातिर जान्छौँ। मेरो ब्याकग्राउन्ड इकोनोमिक्स भएको हुनाले टेक्निकल चाहिँ अलिकता कम होला, तर इन्करेज गरिरहेको छु। त्यो हुनाले यो हिसाबले जान्छौँ। थर्ड चाहिँ के हो भन्दा तपाईँ हामी चाहिँ यो इन्ट्रेक्सन चाहिरहेको छ। के पनि नहुने रहेछ भन्दा जस्तै प्र्याक्टिकल ज्ञान हुँदैन। कतिपय कुरा के हुन्छ भन्दा सानो सानो कुराले चाहिँ के हुन्छ, ड्रास्टिक चेन्ज गरिदिन्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूबाट इन्फर्मेसन आओस्, राइट इन्फर्मेसन। लबिङ भन्छौँ हामीले, कहिलेकाहीँ लबिङ होइन चाहिएको, इन्फर्मेसन हो हामीलाई चाहिएको, इभिडेन्स हो चाहिएको। कहिलेकाहीँ हाम्रा पोलिसीहरू लबिङले बन्छन्, लबिङले बन्यो भने के हुन्छ, जसले लबिङ गर्छ उसलाई बेनिफिट हुन्छ, लबिङले बन्न हुन्न पोलिसी होइन, पोलिसी इभिडेन्सले बस्नुपर्छ। त्यो हुनाले त्यो हिसाबले चाहिँ हो। कहिलेकाहीँ चाहिँ हामी चाहिँ यो कुरालाई चाहिँ अलि चाहिँ हाइलाइट गरिरहेको थियौँ। म युनिभर्सिटीमा हुँदा पनि इभिडेन्समा गरौँ, सबैले बेनिफिट पाउँछ, लबिङमा गरौँ, सर्टन ग्रुपले मात्रै पाउँछ। त्यो हुनाले यो हिसाबले जाउँ। यही कुरा भन्दै यो अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। आज हामीले long term policies for automobile sectors भनेर जुन छलफल गऱ्यौँ, त्यो छलफलमा मलाई लार्जली के लाग्यो भने अबको लङ टर्म पोलिसी भनेको चाहिँ अब इभीमै जान्छ। हाम्रो अटोमोबाइल इन्डस्ट्री इभीमा जाँदैछ, तर इभीमा जाँदाखेरि पनि त्यसका प्रब्लमहरू के छन्, समस्याहरू के छन्, कस्तो किसिमको पोलिसिजहरू लिनुपर्छ भन्ने कुरामा जुन हाम्रो एक्सपर्टहरूले आज धेरै विचारहरू राख्नुभयो, त्यसको लागि त ऱ्यापोर्टेरहरूले अवश्य पनि त्यो रिपोर्टहरू राख्नुहुन्छ र अघि बिहान अर्गनाइजर सरले भने जस्तो मन्त्रीजीहरूलाई बजेटभन्दा अगाडि त्यो पक्का पनि पेस गरिनेछ। तर लङ टर्म भनेर धेरै लङ टर्म हुँदैन, in the long term everybody is dead भने जस्तो लङ टर्म हुँदा हुँदै पनि सर्ट टर्मकै कुराहरू हुन्छन् र भोलिको पोलिसिजहरू चाहिँ नि बिस्तारै एडजस्टमेन्ट गर्दै पनि जानुपर्छ। तर भिजन के हुनुपर्छ भन्ने कुरा आज यहाँ आयो जस्तो मलाई लाग्छ। धेरैजनाले यसबाट चाहिँ धेरै कुराहरू चाहिँ लेसन्सहरू पनि लिनुभयो होला र आजको प्रोग्राममा भाग लिनुभएकोमा भीमप्रसाद श्रेष्ठज्यू जो केयुको प्रोफेसर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्तोष कोइरालाज्यू माछापुच्छ्रे ब्याङ्कको सिइओ, नेपाल ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।